तथा स्वागत छ यो रेडियो कार्यक्रम जीवन रक्षा। म सुनिल राज भारत। तपाईको हरेक अप्ठ्यारो विपदको बेला सहयोग, सद्भाव र समझदारीका साथ हाम्रो शारीरिक, मानसिक, भौतिक तथा सामुदायिक पुनर्स्थापनासँगै जनजीवनमा साथ दिन रेडियो कार्यक्रम जीवन रक्षा प्रसारण भइरहेको छ। यो रेडियो कार्यक्रम देशैभरिका सामुदायिक रेडियो, इन्टरनेटमा cinnetwork.org र मोबाइल एप्स अकोराब CIN मा पनि विश्वभर सुन्न सकिन्छ। आज कार्यक्रम जीवन रक्षामा हामी बलात्कारी मानसिकता कसरी थाहा पाउने र त्यस्ता व्यक्तिबाट कसरी टाढै रहने भन्ने विषयमा कुराकानी गर्दैछौ। पछिल्लो समय बलात्कारका घटना धेरै सार्वजनिक भइरहेका छन्। आफ्नै परिवारका सदस्यहरूबाट पनि बालिका तथा महिलाहरू यौन हिंसामा पर्ने गरेका छन्। बलात्कारका घटनाहरू किन बढ्दैछन्? यस्ता घटना नहुन् भन्नका लागि अभिभावक, परिवारका सदस्य, आफन्त, साथीभाइ र शिक्षक शिक्षिकाको भूमिका के हुन सक्छ? यौन हिंसामा परेका व्यक्तिहरूलाई कस्तो व्यवहार गर्ने? बाल बालिकालाई यौनका विषयमा कस्ता कुरा सिकाउने, कस्ता कुरा नसिकाउने? पाठ्यपुस्तकमा कस्ता विषय समेट्ने? यिनै विषयको सेरोफेरोमा रहेर साथी गीता चिमोरियाले मनोविश्लेषक गोपाल ढकालसँग कुराकानी गर्नुभएको छ।
बलात्कारका केसहरू, अपराधका केसहरू बढ्नुको पछाडि केही मानसिक समस्या, मनोवैज्ञानिक समस्या, पर्सनालिटीसँग सम्बन्धित गडबडीहरू पनि हुन्छन् कि। जस्तो मानसिक समस्याको कुरा गर्दा अथवा यौनको लत भन्छौँ कि हामी, जस्तै चुरोट खाने लत हुन्छ, जाँड रक्सीको लत भन्छ, त्यस्तै गरी यौनको पनि लत हुन्छ। त्यो यौनको लत लागेको मान्छेलाई चाहिँ यौन चाहना एकदमै पटक पटक, ऊ कहिले पनि सन्तुष्ट हुँदैन। अनि त्यस्तो व्यक्तिको व्यवहार चाहिँ कस्तो हुन्छ भन्दा, यदि केटामा यौनको लत लागेको छ भने ऊ चाहिँ धेरै गर्लफ्रेन्डहरू बनाउने, धेरैसँग सम्बन्ध राख्ने, छिटो सम्बन्ध राख्ने, होइन, रिस्की बानी व्यवहारहरू देखाउने त्यस्तो हुन्छ। अनि त्यस्तो व्यक्तिले चाहिँ बलात्कार गर्न सक्ने पनि सम्भावना हुन्छ। यौनको लत केटालाई पनि हुन्छ, केटीलाई पनि हुन्छ। यो एक किसिमको रोग हो, यौनसँग सम्बन्धित यौन विकृति भन्छौँ, यौन विचलन भन्छौँ अथवा साइकोसेक्सुअल डिसअर्डर भन्छौँ। यो एक किसिमको रोगको कारणले गर्दा पनि गरिरहेको हुन्छ, होइन। अर्को मानसिक रोग नै हो, कडा खालको मानसिक रोग जसलाई हामी मेनिया उत्तेजना भन्छौँ कि मेनिया उत्तेजनामा भएको व्यक्तिको पनि यौन आवेग बढी हुन्छ। अनि त्यस्तो अवस्थामा पनि उसले दुर्व्यवहार गर्न सक्ने, बलात्कार गर्न सक्ने सम्भावना हुन्छ। त्यो मेनिया भनेको कडा खालको मानसिक रोग नै है। त्यस्तामा चाहिँ उसको यौन चाहना पनि एकदमै बढेर आएको हुन्छ। कहिलेकाहीँ हामी देख्छौँ नि गुरुहरूले, होइन, बलात्कार गरेको, होइन। अब हामी के भन्छौँ भन्दाखेरि यो मलाई शक्ति चढेको छ, मलाई माता चढेको छ, म यो काम गर्न सक्छु भनेर अलिकति ठुलो कुराहरू गर्ने, अलिक धार्मिक कुराहरू गर्ने त्यस्तो व्यक्तिमा पनि यो मानसिक रोग मेनियाको समस्या हुन सक्छ र त्यस्ता व्यक्तिहरूले पनि आफ्ना शिष्यहरूलाई बलात्कार गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यस्तै गरी कहिलेकाहीँ हामी देख्छौँ ज्येष्ठ नागरिकहरूले पनि साना बालबालिकाहरूलाई यौन दुर्व्यवहार गरेको, बलात्कार गरेको पनि समाचारमा सुन्न पाइन्छ है। कति मान्छेले टिप्पणी गर्छन्, यत्रो नाति समानको व्यक्तिलाई चाहिँ, यत्रो छोराछोरी सबै भएको व्यक्तिले चाहिँ बलात्कार गर्यो, दुर्व्यवहार गर्यो भनेर भन्ने गर्छौँ कि। त्यो पनि एक किसिमको डिमेन्सिया भन्ने रोग हुन्छ कि, ज्येष्ठ नागरिकले लाग्ने रोग। उसले चाहिँ नाङ्गै पनि हिँड्न सक्छ, यौन अङ्ग पनि चलाइरहेको हुन्छ, छोइरहेको हुन्छ, जिस्काइरहेको हुन्छ। उसलाई चाहिँ त्यो चेतना हुँदैन कि, ज्ञान हुँदैन मैले के गरिरहेको छु भनेर। उसको व्यवहारमा नि फरकपनहरू आउँछ। यो चाहिँ एउटा बिर्सिने समस्या भन्छौँ हामी। डिमेन्सियाको कारणले गर्दा पनि यो समस्या व्यवहार गरिरहेको हुन सक्छ। त्यस्तै गरी एउटा हामी एन्टी सोसियल पर्सनालिटी अथवा साइकोप्याथ भन्छौँ, यो पनि मानसिक रोग है, पर्सनालिटीसँग सम्बन्धित समस्या हो। यस्तो एन्टी सोसियल पर्सनालिटी भएको व्यक्तिले चाहिँ अपराध गर्ने, चोरी गर्ने, डकैती गर्ने, समाज विरोधी क्रियाकलाप गर्ने, सँगसँगै बलात्कार, रेप गर्ने पनि सम्भावना हुन्छ। र यस्तो साइकोप्याथ भएको व्यक्तिले चाहिँ सानो सानो कुरालाई पनि इस्यु लिन्छ कि, भनेको मानेन भने उसले चाहिँ के गर्न सक्छ भन्दा बदला लिने, दुःख दिने काम पनि गरेको हुन्छ। एन्टी सोसियल पर्सनालिटी भएका व्यक्तिहरू पनि हाम्रो समाजमा धेरै हुन्छन् है, 2-3% व्यक्तिहरू त्यस्तो हुन्छन् र तिनीहरूले पनि बलात्कार गर्न सक्ने सम्भावना हुन्छ। अनि जाँड रक्सीको कुलत पनि एक किसिमको मानसिक रोग नै हो। कतिपय अवस्थामा हामी देख्छौँ प्रहरीको रिपोर्टमा पनि जाँड रक्सी खाएर बलात्कार गरेको, दुर्व्यवहार गरेको भनेर है। जाँड रक्सीको कारणले गर्दा पनि उसले सोच्ने क्षमता कमजोर हुन्छ। मैले के गरिरहेको छु, म भोलि दण्डित हो, यो अपराध हो, कानुन जेल जानुपर्छ भन्ने लगायतका कुराहरू पनि त्यो कुल लतमा बसेको बेला उसले बिर्सिन्छ अनि पनि बलात्कार गरिरहेको हुन्छ। त्यसै गरी सुस्त मनस्थिति के, यो चाहिँ मस्तिष्कको विकास अलिकति कमजोर भएको, त्यति नभएकोले पनि मैले के गरिरहेको छु, यो अपराध हो, होइन, भोलि कानुन लाग्छ, म जेल जानुपर्छ भन्ने कुरा उसले थाहा पाउँदैन कि उसको मस्तिष्कको विकास नै कम भएको हुन्छ। तर यौन चाहना त पशुलाई पनि हुन्छ, जसलाई पनि हुन्छ। त्यो व्यक्तिको मस्तिष्कको सही विकास नहुँदाखेरि पनि त्यसले पनि यौन दुर्व्यवहार गर्ने, बलात्कार गर्ने सम्भावना हुन्छ। त्यस्तै गरी एडीएचडी भन्छौँ, यो चाहिँ अलिकति चञ्चल गर्ने, एटेन्सन दिन नसक्ने, चकचक गर्ने, अधैर्य रहने, यो पनि एक किसिमको रोग हो। यस्तो रोग लागेको व्यक्तिले पनि बलात्कार गर्न सक्ने सम्भावना हुन्छ। रिसको आवेगमा पनि बलात्कार गर्न सक्ने सम्भावना हुन्छ। र कतिपय अवस्थामा हामी पिडोफेलिया भन्छौँ कि यो किसिमको रोग नै हो, यौन विचलन हो। यस्तो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि यौन चाहना चाहिँ आफूभन्दा साना केटाकेटीलाई प्रयोग गर्छ। बालक बालिका, बालिका पनि पर्न सक्छ, बालक पनि पर्न सक्छ। यो रोग है, विचलन हो। पिडोफेलिया भएको व्यक्तिले चाहिँ आफूभन्दा सानालाई नै, 8-10 वर्ष सानो व्यक्तिलाई नै प्रयोग गर्छ, युज गर्छ। अनि बालबालिका नै किन प्रभावित हुन्छन् भन्दा एक त यस्तो पिडोफेलिया भएको व्यक्तिले चाहना नै बालबालिकाप्रति हुन्छ। अनि अर्को यो यौनको लत लागेको एन्टी सोसल पर्सनालिटी भएको व्यक्तिले पनि के हुन्छ भन्दा सानालाई चाहिँ फकाउन, प्रलोभनमा पार्न सकिन्छ। त्यो कारणले गर्दा पनि उसले चाहिँ बालबालिकालाई रोजेको हुन सक्छ। अरू धेरै यस्ता मानसिक समस्याहरू छन्, सेडिस्ट भन्छौँ हामी। त्यस्तो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो पार्टनरलाई अथवा अरू व्यक्तिलाई चाहिँ पिटेर, दुःख दिएर, चिथोरेर चाहिँ यौन चाहना पूरा गर्छ। त्यस्तो खालको पनि रोग हुन्छ है। बलात्कार भनेको त असहमति हो नि त, उसलाई त्यो चाहना हुँदैन, तर त्यो पार्टनरले चाहिँ के गर्न सक्छ, उसलाई पिटेर, लछारेर, जबरजस्ती गरेर, दुःख दिएर चाहिँ यौन चाहना पूरा गर्छ। त्यो पनि एक किसिमको यौन विचलन हो, रोग हो।
अब यो यौन विचलनको कुरा हैन, यौन लत भन्नुभयो नि यहाँले, यस्ता खालका अलिकति जति पनि अहिले घटना भइरहेछन् हैन, यस्तो यौन लत चाहिँ जन्मजात नै हुन्छ बढी कि समाजका अन्य तत्त्वहरूले वा अन्य विषयहरूले पनि प्रभाव पारेर यो हुन सक्छ?
एकदमै एन्टी सोसियल पर्सनालिटी भनेको चाहिँ जन्मजातै हुन्छ, सानैबाट आउँछ त्यो होइन, 14-15 वर्षबाट देखिन्छ होइन। तर यो यौन लत यी सबै भनेका चाहिँ पछि हुने कुराहरू हुन्, पछि हुन है, जस्तो गलत सिकाइ, गलत बुझाइ, त्यस्तै गरी उसको चाहिँ कसरी हुर्कियो, कसरी बढ्यो, साथी सर्कल कस्तो छ भन्ने लगायतका कुराले चाहिँ पछि विकास हुने, धेरै जस्तो चाहिँ यी समस्याहरू चाहिँ पछि विकास हुन्छन्। बलात्कारमा परेको छ, यौन दुर्व्यवहारमा परेको छ भने त्यो व्यक्तिले पछि गएर पनि यौन दुर्व्यवहार गर्न सक्ने सम्भावना हुन्छ है। र हाम्रो समाजमा त के देखिएको छ अध्ययनले भन्दाखेरि 10 जना बालकमा एकजनाले चाहिँ यौन दुर्व्यवहार भोगेको, 5 जना बालिकामा एकजनाले यौन दुर्व्यवहार भोगेको भन्ने अध्ययनले देखाउँछ। अथवा 20 वर्षभन्दा तलका 10 जना मध्ये एकजना बालिकाले चाहिँ यौन दुर्व्यवहार भोगेको भन्ने चाहिँ अध्ययनले, विश्वभरिको अध्ययनले देखाउँछ। र यसरी सानोमा यौन दुर्व्यवहारमा परेका छन् भने पछि गएर उनीहरूले पनि यौन दुर्व्यवहार गर्न सक्ने सम्भावना हुन्छ। सानोमा टर्चर दिएर हुर्काएको छ, कोही कुण्ठित छ, एक्लो छ, निराश छ अथवा अविवाहित छ भने त्यस्तो व्यक्तिले पनि यौन दुर्व्यवहार गर्न सक्ने सम्भावना हुन्छ। निराशामा भएको, एक्लो, अविवाहित होइन, अनि सानोमा त्यस्तै यौन दुर्व्यवहारमा भएको कुण्ठित व्यक्ति, अनि बुबा आमाको पनि त्यस्तै अलिकति चरित्र राम्रो नभएको त्यस्तो परिवारबाट हुर्किएको कोही बालबालिका छ भने पछि गएर त्यसले पनि यौन दुर्व्यवहार गर्न सक्छ। सानोमा संस्कार सिकाइएन भने पनि पछि गएर उसले चाहिँ त्यस्ता चाहिँ व्यवहारहरू देखाउन सक्छ है। के भन्छौँ भन्दाखेरि हामी यौन अनुशासन सिकाइएन सानोमा होइन, अथवा यौन शिक्षाको बारेमा ज्ञान भएन। जस्तो अहिले टिनेजरमा के देखिन्छ भन्दाखेरि यौनको बारेमा उनीहरू खुलेर कुराकानी गरिरहेका हुन्छन्। बालबालिकामा चाहिँ के हुन्छ भन्दा सिक्ने इच्छा हुन्छ कि अथवा जिज्ञासा हुन्छ, यौनको बारेमा पनि उनीहरूलाई के हुन्छ, जिज्ञासा हुन्छ। टिनेजरका पनि, सानालाई बालबालिकालाई पनि, साना बालबालिकाहरूले पनि के देख्छन् भन्दा फिल्म हेर्छन्, पत्र पत्रिकाहरूमा दृश्यहरू देख्छन्, यो के होला भन्ने चाहिँ जिज्ञासा हुन्छ कि। अनि त्यो जिज्ञासाको कारणले गर्दा त्यस्ता शब्दहरू उनीहरूले बोलिरहेका हुन्छन्, त्यस्ता भिडियोहरू, फिल्महरू हेर्न खोजिरहेका हुन्छन्। त्यो चाहना भएर होइन, जिज्ञासाले। तर ठूलो व्यक्तिले चाहिँ के बुझ्छ, यसलाई त चाहना भएर रहेछ भनेर त्यसरी पनि दुर्व्यवहार गर्न खोजिरहेको हुन्छ है। हामीहरू नेपालमा चाहिँ यौन शिक्षाको बारेमा खुलेर छलफल गरिँदैन, नकारात्मक रूपमा लिइन्छ र उसलाई ज्ञान पनि हुँदैन। मलाई चाहिँ यो चाहिँ तीव्र यौन चाहना हुनु चाहिँ रोग है भन्ने कुराको ज्ञान नभएको कारणले यसले उपचार गर्न पनि जाँदैन अनि समस्या दुर्घटनामा चाहिँ ऊ पर्न सक्छ। त्यही भएर सानैदेखि चाहिँ यौन शिक्षाको एकदमै जरुरत छ। यो दुर्व्यवहारबाट बच्नको लागि, बलात्कारबाट बच्नको लागि बालबालिका सबैलाई चाहिँ के हुनु पर्यो, मेरो पर्सनल अङ्ग कसैले छुन पाउँदैन, यी प्राइभेट अङ्ग हुन्, यसमा मेरो मात्रै अधिकार छ, अरूले छोयो भने त्यो के हो, दुर्व्यवहार हो, मैले यसमा अवरोध गर्नुपर्छ, भन्नुपर्छ अरूलाई भन्ने लगायतका कुराहरू नसिकाएको कारणले गर्दा पनि दुर्व्यवहारमा परिरहेका हुन्छन्। कतिपय अवस्थामा जिज्ञासाको कारणले गर्दा पनि दुर्व्यवहारमा परिरहेका हुन्छन्। घर परिवारको माया ममता नपाउँदा अरूले माया ममता गरेर चाहिँ फकाएर दुर्व्यवहार पनि गरिरहेको हुन्छ। अनि कतिपय अवस्थामा सोसियल मिडियाका कुराहरू, यस्ता साइटहरूले पनि, जस्तो तपाईँलाई एउटा उदाहरण भनौँ, एकजना मिडियाको साथीले मलाई सोध्दै हुनुहुन्थ्यो, यो विषयमा कुराकानी गर्दैथ्यौँ हामी, उहाँले के भन्नु भन्दा अहिले यो न्युज पटक पटक आइरहेको छ, बलात्कार भन्ने शब्द सबैले सुने, अनि एउटा सानो अबोध बालक, 5-7 वर्षको बालकले बलात्कार भनेको के हो त, एकदमै चर्चा छ भनेर युट्युबमा बलात्कार रेप भन्ने चाहिँ सर्च गरेर कि फिल्म हो कि यो अथवा के एक्टिभिटिज पो हो कि भनेर त्यो जिज्ञासाले हो कि।
अनि उसले खोज्यो अरे कि, अनि मैले यसरी सम्झाएँ भन्नुहुन्थ्यो कि। त्यसै गरी अस्ति नुवाकोटमा एउटा घटना घट्यो, 13-14 वर्षको दाईले आफ्नो 6-7 वर्षको बहिनीलाई बलात्कार गर्यो। किन गरिस् त्यसो भनेर केरकार गर्दै जाँदा उसले के भन्यो भन्दा मैले फिल्ममा हेरेको थिएँ है। कतिपय अवस्थामा चाहिँ त्यसरी सानो के अस्ति मात्रै एउटा केस घट्यो पश्चिममा, यस्तै केस के सानो भनेपछि बालबालिकाले यस्तो गर्छन् भने यो चाहिँ पर्याप्त ज्ञान नभएको कारणले गर्दा, सिकाइ नभएको कारणले, यौन शिक्षा नभएको कारणले, जिज्ञासाको कारणले अथवा कतिपय अवस्थामा यस्ता साइटहरूले पनि विकृति फैलाएको पनि हामी देख्छौँ। बलात्कार भनेकै के हो भन्दाखेरि सारांशमा बल प्रयोग गर्नु नै के हो, बलात्कार हो। बलात्कार गर्नु त्यसमा चाहिँ मन चाहिँ सहमति हुँदैन के, मन मिलेको हुँदैन, मात्र उसले के गर्छ, बल मात्रै प्रयोग गर्छ। त्यही भएर यसलाई हामी बलात्कार भन्छौँ कि मन पनि त्यहाँ मिल्छ भने त्यो बलात्कार होइन। तर साना बालबालिका छन्, बुझ्न सक्ने छैनन् र उनीहरूलाई चाहिँ लोभ लालच देखाएर जबरजस्ती गरेर फकाएर गर्छ भने त्यो पनि के हो त, बलात्कार हो।
अब यहाँले भन्नुभयो नि अलिकति यौन शिक्षाको बारेमा चाहिँ खुलेर छलफल हुँदैन हाम्रो समुदायमा होइन, हाम्रो घरमा त्यो खालको छलफल हुँदैन होइन।
गर्ने बेलामा
त्यो कारणले गर्दा पनि बच्चाहरूमा यौनका विषयमा गलत कुराहरू दिमागमा बस्न जान्छन्, गलत अभ्यासहरू उनीहरूले गर्न सक्छन् र लुकीछिपी कामहरू गर्नुपर्छ भन्ने खालको धारणा चाहिँ उनीहरूमा विकास हुन्छ होइन।
हजुर हजुर,
अब यो हुन नदिनको लागि चाहिँ परिवारमा आमा बुवा छोराछोरी सँगै बस्दा वा साना बच्चाहरूलाई सिकाउनु पर्दाखेरि चाहिँ यौनका विषयमा कस्ता खालका छलफलहरू हुनुपर्छ?
एकदमै सानो देखि नै हामीले यौनको बारेमा, यौन अङ्गको बारेमा चाहिँ कुराकानी गर्न सक्छौँ। सानो बच्चालाई पनि यो चाहिँ अङ्ग यौन अङ्ग हो, यो प्राइभेट अङ्ग हो, यसलाई अरूले छोयो भने यो चाहिँ के हुन सक्छ, दुर्व्यवहार हुन सक्छ। बुबा आमादेखि बाहेक अरूले छोयो भने त्यो दुर्व्यवहार हुन सक्छ। त्यस्तो भयो, कसैले छोयो भने के भन्ने, हामीलाई आएर भन्ने, एउटा विश्वासको वातावरण सिर्जना गर्नु पर्यो। तर त्यस्तो हुँदैन है। यस्ता धेरै केसहरू छ हामीले हेरेको। अर्को व्यक्तिले दुर्व्यवहार गरेको हुन्छ, विश्वास गरेर आएर बुबा आमालाई भन्छ बच्चाले, तर बुबा आमाले के गर्छन्, उल्टै गाली गर्छन्। अनि गाली गरिसकिसकेपछि उसले अब भन्दैन, जस्तो सुकै दुर्व्यवहार भए पनि उसले अब भन्दैन। उसले के सोध्छ, गल्ती मेरै हो भन्ने कुरा उसले सोध्छ र दुर्व्यवहारमा पर्छ र ऊ निराश पनि हुन सक्छ। र कतिपय यस्ता दुर्व्यवहारमा परेका बालबालिकाहरूले आत्महत्या गर्न सक्ने पनि सम्भावना हुन्छ है। किन भन्दाखेरि सहयोग पाउँदैन, आफूलाई आफूलाई गिल्टी फिल गर्छ होइन, लज्जाबोध गर्छ, अब मेरो जीवन बेकार भयो, अरूले पनि त्यही भन्छन् है, यस्तो भएपछि तँलाई कसले बिहा गर्छ होइन भन्ने लगायतका कुरा गरिसकेपछि डिप्रेसनमा जाने, आत्महत्या गर्न सक्ने सम्भावना र पछिसम्म पनि यसले लङ टर्म असर पनि गर्छ है। सानोमा दुर्व्यवहार भएका व्यक्ति, म यस्ता केसहरू धेरै हेरेको छु, महिलाहरू आउनुहुन्छ र उनीहरूको हिस्ट्री हेर्दाखेरि प्राय सानामा दुर्व्यवहार नै परेको देखिन्छ कि, जस्तो डिप्रेसन, डर चिन्ताको समस्या होइन लगायतका समस्याहरू लिएर आउँदाखेरि हिस्ट्री हेर्दै जाँदाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि सानोमा म यसरी दुर्व्यवहारमा परेको थिएँ, गाई हेर्न जाँदा दुर्व्यवहारमा परेको थिएँ, ठुलोले मलाई यसरी दुर्व्यवहार गरेको थियो भनेर चाहिँ भन्नुहुन्छ। र यो दुर्व्यवहारले चाहिँ पछिसम्म पनि उनीहरूको व्यक्तित्वमा होइन, उनीहरूको मानसिक स्वास्थ्यमा, धेरै कुरामा, पर्सनालिटीमा पनि असर गर्छ, लङ टर्म असर गर्छ। वास्तवमा बलात्कार भनेको शारीरिक असर भन्दा पनि यसले पार्ने भनेको मानसिक असर हो। त्यो शारीरिक दुखाइ घाउ त ठिक भएर जाला, तर त्यो मानसिक चोट चाहिँ निको हुन एकदमै गाह्रो हुन्छ। आघात भन्छौँ क्या हामी त्यसलाई, मानसिक आघात भन्छौँ। दुर्व्यवहारमा, यस्ता दुर्व्यवहारमा परेका व्यक्तिहरूमा चाहिँ मानसिक आघात पर्छ र त्यो पछिसम्म पनि रहन्छ। त्यसले उसको व्यक्तित्वलाई, उसको दैनिक जीवनलाई, उसको करियरलाई र इभन उनीहरूको पछि गएर वैवाहिक जीवनलाई पनि के गर्छ, असर गर्छ। दुर्व्यवहारमा परेको व्यक्तिले एक त बिहा पनि नगर्ने सम्भावना हुन्छ र बिहा गरेपछि पनि उनीहरूको चाहिँ पारिवारिक जुन जीवन हुन्छ, यौन जीवन हुन्छ, त्यो चाहिँ सन्तुलित राम्रो हुन सक्दैन। र त्यस्तो व्यक्तिले पछि गएर चाहिँ बदलाको भावना लिने अथवा त्यस्तै कामहरू गर्ने, प्रोस्टिट्युसन भन्छौँ नि, त्यस्ता कामहरूमा लाग्ने, अरूलाई दुःख दिने, यस्ता अथवा अरूलाई चाहिँ फसाउने खालका क्रियाकलापमा पनि लाग्न सक्ने सम्भावना हुन्छ। यौनको बारेमा, यौन अङ्गको बारेमा जानकारी दियो भने पनि पछि गएर जोगिन्छन् है। त्यो शिक्षा पाउने बित्तिकै बालबालिकाले के बुझ्छन्, ए यसले त गलत रूपमा मलाई प्रयोग गर्न खोजेको रहेछ, म जोगिनुपर्छ, यो कुराबाट म सचेत हुनुपर्छ। र अर्को बुबा आमाले पनि, प्यारेन्ट्सहरूले पनि के कुरामा सचेत हुनु पर्यो भन्दा हाम्रो समाजमा यौनको लत लागेका मान्छे पनि छन्, एन्टिसोसियल पर्सनालिटी भएका मान्छे पनि छन्, मेनियाका रोगी पनि छन्, जाँड रक्सी खाने मान्छेहरू पनि छन्, अनि पिडोफेलिया भएका व्यक्तिहरू पनि छन्। त्यस्ता व्यक्तिले चाहिँ दुर्व्यवहार गर्न सक्छन्, किनभने रोग लागेको मान्छेले त दुर्व्यवहार गर्न सक्छ नि त। त्यही भएर मैले मेरा बच्चाहरूलाई चाहिँ के गर्नु पर्यो, हेर्नु पर्यो कहाँ गइरहेका छन्, कोसँग सङ्गत गरिरहेका छन् होइन, केयर गर्नु पर्यो, निगरानीमा राख्नु पर्यो। त्यो गर्यो भने धेरै कुराबाट चाहिँ हामी हल गर्न सक्छौँ।
धेरैजसो अवस्थामा आफ्ना आफन्तहरूबाट, घर परिवारका मान्छेहरूबाट पनि यस्ता घटनाहरू भइरहेछन् होइन।
हो, एकदमै
अब कोही पनि मान्छे, विशेष गरी हामीले बालबालिका भनौँ, बालिकाहरू वा महिलाहरू होइन, कोही पनि मान्छेले कसरी थाहा पाउने कि को मान्छेबाट चाहिँ मलाई यस्तो हुन सक्छ वा त्यो मान्छेले आफूलाई कस्तो व्यवहार गर्यो भने चाहिँ म दुर्व्यवहारमा पर्न सक्छु वा यौन हिंसामा पर्न सक्छु भन्ने कुरा चाहिँ कसरी थाहा पाउने?
एकदमै एकदमै। अघि मैले भने कोही व्यक्ति छ समाजमा, उसलाई चाहिँ पटक पटक लान्छना लगाइरहेको छ यौन दुर्व्यवहारको भने त्यो व्यक्तिमा समस्या हुन सक्छ, त्यो व्यक्तिबाट जोगिनु पर्यो। त्यो रोगी हुन सक्छ, यौनको लत लागेको हुन सक्छ, एन्टी सोसियल पर्सनालिटी भएको व्यक्ति हुन सक्छ, मेनियाको रोगी हुन सक्छ। त्यही भएर त्यस्तो व्यक्तिबाट जोगिनु पर्यो, रोग लागेको छ होइन। अनि त्यसै गरी कोही व्यक्तिले चाहिँ एकदमै फकाउन खोज्छ, छुन खोज्छ, यौन अङ्गहरू छुन खोज्छ होइन, यौनको प्रस्तावहरू राख्छ भने त्यो व्यक्तिबाट पनि हामी के गर्नु पर्यो, जोगिनु पर्यो होइन। अनि त्यसै गरी कोही व्यक्तिलाई चाहिँ नचाहिँदो तरिकाले एकदमै हेर्ने होइन, घुरेर हेर्ने यस्तो कामहरू गर्छ भने पनि त्यो व्यक्तिमा पनि समस्याहरू हुन सक्छ। त्यसै गरी जाँड रक्सी खाएको व्यक्ति, लतमा लागेको व्यक्ति छ भने पनि त्यसले पनि दुर्व्यवहार गर्न सक्छ, त्योबाट पनि के गर्नु पर्यो, जोगिनु पर्यो। यी लगायतका कुरा जस्तो अनि बच्चासँग नचाहिँदो तरिकाले आकर्षित हुने कि हुन्छ नि, एकदमै चाहिने भन्दा बढी आकर्षित हुने, चाहिने भन्दा बढी। अनि अघि तपाईँले भन्दै हुन्थ्यो यो दुर्व्यवहार चाहिँ धेरै जस्तो अध्ययनले के देखाउँछ भन्दा दुर्व्यवहार चाहिँ नजिकको चिने जानेको आफन्तबाट नै भएको हुन्छ है। त्यही भएर विश्वास सजिलै गर्नु हुँदैन। विदेशतिर हो भने त पर्मिसन लिनुपर्छ, त कसैको बच्चालाई छुन पनि, केही दिन पनि, सँगै बस्न पनि के गर्नुपर्छ, पर्मिसन दिनुपर्छ। र धेरै जस्तो अध्ययनले के देखाएको छ भन्दाखेरि एउटा परिपक्व भएको केटो र सानो बच्चा एक्लै राख्दाखेरि नै दुर्व्यवहारका घटनाहरू भएका छन् विश्वमा गरेको अध्ययनले चाहिँ। त्यही भएर एक्लै छोड्नु पनि हुँदैन। जति नै नजिकैको भए पनि के गर्नु पर्यो, सकेसम्म नछोड्ने। छोड्नै पर्दा त्यस्तै अवस्थामा भए पनि उसको चाहिँ के छ त चरित्र। अनि अघि मैले भने अविवाहित धेरै जस्तो अपराधका केसहरू, यौन अपराधका केस, बलात्कारका केसहरू कि अविवाहितले गरेको, परिपक्व, अविवाहित, निराश होइन, त्यस्तो व्यक्तिले चाहिँ गरेको कारणले गर्दा त्यस्तो अविवाहित व्यक्तिको सँग पनि एक्लै आफ्ना बालबालिकाहरू छोड्नु हुँदैन। उसको बानी व्यवहार, उसको चाहिँ हामी प्रायः जस्तो महिलाहरूले चाहिँ कोही पुरुषको चाहिँ बारेमा चाहिँ केही कुराहरू टीका टिप्पणीहरू गरेको हामी सुन्छौँ कि त्यस्तो टीका टिप्पणीहरू कसैले सुनेको छ भने उसँग जोगिनु पर्यो। उसको क्यारेक्टर चाहिँ त्यति राम्रो रहेन रहेछ है, दुर्व्यवहार गर्न सक्दो रहेछ भनेर एउटा डिस्टेन्स चाहिँ मेन्टेन गर्नु पर्यो कि। तर त्यो हाम्रो समाजमा त्यस्तो छैन कि एकदमै नजिक हुने, छिटै विश्वास गर्ने होइन, छिटै सँगै हिँड्ने यस्ता क्रियाकलाप भएको कारणले गर्दाखेरि पनि दुर्व्यवहारका घटनाहरू चाहिँ बढेका छन्।
अब यसमा यहाँले अघि भन्नुभएको थियो नि, जस्तो यस्तो घटनामा परेको सानैमा पनि धेरै पर्न सक्ने हुन्छन् होइन, बालबालिका, बालिका पनि पर्न सक्ने भयो, बालक पनि पर्न सक्ने भयो, जो पनि पर्न सक्ने, महिला पर्न सक्ने भयो होइन।
पनि पर्न सक्ने
यस्ता घटनामा परेका मानिसहरूलाई चाहिँ विशेष गरी अब समाजले अलिकति हाम्रोमा चाहिँ अब सर्वस्व नै सकियो, यसलाई त यस्तो भयो भन्ने खालको एउटा उसैलाई आरोप लगाउने खालको होइन, त्यसले गर्दाखेरि चाहिँ मानसिक रूपमा उसलाई चाहिँ अझै अप्ठ्यारो हुने, त्यसले गर्दाखेरि चाहिँ ऊ निराश हुने, आत्महत्यासम्मको कुराहरू हुन्छ होइन।
ओहो, एकदमै हो हो हो।
त्यो हुँदाखेरि चाहिँ अब यस्तो घटना भइहाल्यो, तिमी चाहिँ आफै बलियो बन्नुपर्छ, सशक्त बन्नुपर्छ र तिमीले चाहिँ यसरी चाहिँ त्यो मान्छेसँग फाइट गर्नुपर्छ। आफू यदि यस्तो दुर्व्यवहारमा पर्न लाग्यो भने पनि फाइट गर्नुपर्ने भयो र यदि परिसक्यो भने पनि कानुनी उपचारको बाटो होला वा आफ्ना आफन्तहरूलाई भन्ने कुरा होला। त्यो वातावरण चाहिँ सिर्जना गर्न अभिभावक, परिवारका अन्य सदस्य, दाई दिदी वा समाजका ठूला मानिसहरूको भूमिका चाहिँ कस्तो हुन्छ?
सबैको भूमिका त्यत्तिकै छ, स्वयं आफ्नो भूमिका पनि छ। नचिनेको नजानेको मान्छे कसैले चाहिँ फकाउन खोज्यो, आर्थिक आशा देखायो, के किनिदिन्छु भन्यो, गिफ्ट दिन्छु भन्यो, त्यस्तो अवस्थामा फस्नु भएन। किन मलाई यस्तो गर्न खोजिरहेछ त, यो मेरो आफन्त पनि होइन, चिनजानको पनि भएन, भर्खर चिनजान गरेको, यो मसँग किन यति धेरै आकर्षित भयो त भन्ने कुरा उसले बुझ्नु पर्यो है। एक नम्बरमा स्वयं व्यक्ति पनि अलिक ठुलो छ भने, सानो छ भने त थाहा हुँदैन, त्यस्तो अवस्थामा अभिभावकले नै विशेष ध्यान दिनु पर्यो। अनि रोगीका लागेको कारणले गर्दा त्यस्तो भएको छ भने पनि के अघि हामीले भन्यौँ, रोग पनि लाग्दो रहेछ। रोग लागेर गर्यो भने खासमा ऊ अपराधी भन्दा पनि रोगको कारणले गर्दा गर्यो है, यसलाई उपचार गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी हाम्रो जोड जानुपर्छ कि उपचारमा जोड जानुपर्छ यदि रोगकै कारणले गर्दा हो भने। त्यस्तै गरी शिक्षा पाइसकिसकेपछि यस्तो पनि रोग हुँदो रहेछ भनेर त्यस्तो छ भने उपचारको पनि पहल गर्नु पर्यो, उपचारको खोजी पनि आफैले गर्नु पर्यो। यदि यौनको लत लागेको होइन, अनि अरू अरू समस्या छन् भने अथवा पिडोफिलिया छ भने यसको पनि केही हदसम्म उपचार होइन साइकोथेरापीको बाधा चाहिँ कम गर्न सकिन्छ। यस्तो छ भने विज्ञसँग सम्पर्क राख्ने त्यो व्यक्तिले होइन, मेरो चाहना अरूभन्दा फरक छ, म एक परिपक्व मान्छे, मेरो चाहना को हुनु प्रति हुनु पर्यो, परिपक्व केटीसँग हुनु पर्यो, तर मेरो चाहना कोसँग छ, बच्चासँग छ, त्यही भएर यो समस्या हुन सक्छ भन्ने बुझ्नु पर्यो। त्यस्तै गरी समाजका व्यक्तिहरूले पनि के गर्नु पर्यो भन्दा कानून, अघि मैले भने कानून राम्रो भएन, पीडितले उपचार पाएन, पीडकले सजाय पाएन भने पनि के हुन्छ भन्दा गिल्टी फिल हुन्छ कि आफूले आफूलाई नै
भनेको हिंसामा परेको मानिसलाई चाहिँ अझै पीडा हुन सक्ने भयो।
पीडा हुन्छ, पाएन भने, गरिएन भने निराशा बढ्छ, भोलि दुर्व्यवहार गर्न, फेरि दुर्व्यवहार गर्न उसले आँट पाउँछ।
पीडितले चाहिँ सजाय पाएन, उनीलाई चाहिँ दण्डित गरिएन भने चाहिँ उसमा झन् निराशा बढ्ने र यस्ता घटनाहरू चाहिँ अझै बढ्न सक्ने।
त्यस्तो अवस्थामा चाहिँ के गर्नु, उसले के बुझ्नु पर्यो भन्दा यदि उसले चाहिँ सजाय पायो भने त उसले के बुझ्छ, मेरो यसमा दोष होइन रहेछ है, दोषी उही रहेछ, त्यही भएर उसले के गर्यो, सजाय पायो भन्ने कुरा बुझ्छ र उसको मनमा लागेको घाउ चाहिँ बिस्तारै निको हुँदै जान्छ। र परिवारका सदस्यहरूले पनि के गर्छन् त, उसलाई नै दोष दिए भने चाहिँ झन् त्यो समस्या चाहिँ बढ्दै जान्छ। अघि पनि मैले भने हामी कसरी उसलाई व्यवहार गर्नु पर्यो भन्दा यसमा तिम्रो के पनि दोष छैन, त्यसमा तिम्रो के पनि गल्ती छैन, दोष सबै उसको हो, तिमी यसमा के पनि छैनौ र तिमी यो कारणले गर्दा तिम्रो जीवनमा, तिम्रो करियरमा के पनि असर गर्दैन, तिमी निर्दोष हौ भन्ने कुरा उसलाई के गर्नु पर्यो, बुझाउनु पर्यो र म निर्दोष छु भन्ने कुरा उसले फिल गर्नु पर्यो। र त्यस्तो दुर्व्यवहारमा परेको व्यक्तिलाई तुरुन्तै साइकोसोसियल सपोर्ट आवश्यक हुन्छ। साइकोथेरापी, मनोपरामर्श लगायतका कुराहरू, साइकोलोजिकल फर्स्ट एडका कुराहरू, ती सेवाहरू चाहिँ एकदमै जरुरत पर्छ। र अपराध गर्ने व्यक्तिलाई चाहिँ उसको अपराधको प्रकृति अनुसार यदि रोग कारणले गरेको भने सबैभन्दा पहिले उपचार गर्नु पर्यो, सुध्रिने मौका दिनु पर्यो। कानुन त उसले जुन अपराध गरेको छ त्यो अनुसारको सजाय पायो भने पक्कै पनि यी घटनाहरू चाहिँ कम हुँदै जान्छन्। तर त्यो नपाउँदाखेरि नै समस्या चाहिँ बढ्दै गएको छ कि अहिले बढ्दै जानुको। अनि त्यो उसले सजाय नपाएपछि त मिडियामा पटक पटक आउँछ नि केसहरू, घटनाहरू, अनि भय बढ्छ मान्छेमा। अहिले एकदमै ठूलो भय छ यो कारणले गर्दा। अहिले पछिल्लो समयमा भएका चाहिँ बलात्कारका केसको कारणले गर्दा परिवारका सदस्यहरू, बुबा आमाहरू एकदमै भयमा हुनुहुन्छ। स्वयं बच्चाहरू, सानसाना बच्चाहरू पनि के छन्, भयमा छन्, राति एक्लै हिँड्न डराउँछन् होइन। बुबा आमाले पनि पटक पटक उसलाई के गर्न थाल्छन्, फोन गर्न थाले, तिमी कहाँ छौ, चाँडो घर आऊ, किन ढिलो गर्यौ, कोसँग छौ। त्यो भनेको चाहिँ के हो, बुबा आमासँग बढेको, बुबा आमालाई, प्यारेन्ट्सलाई बढेको भय हो। र यस्ता समाचारहरूले पनि के गर्छ त, भय एकदमै बढाएको छ। समाचार किन आयो, कारवाही भएन, घटना घटे, समाचारमा आयो, समाचारमा आएपछि समाजमा साइकोलोजिकल असर चाहिँ एकदमै पछिल्लो समयमा बढेर गएको छ।
भनेको यस्ता घटनामा पीडकलाई कारवाही नभएर पनि समाजमा अलिकति डर बढ्यो, बारम्बार यस्ता खालका समाचारहरू आइरहे र पीडकहरू चाहिँ फेरि पनि यस्ता घटना गराउनको लागि प्रोत्साहित भए।
ओहो आए भए, किनभने यो सामान्य रहेछ, कारवाही हुँदो रहेछ। यो जुन यौनको लत लागेको व्यक्ति छ भने पनि अब यो ठिक रहेछ, म बस्न सक्दो रहेछु भन्ने कुरामा लाग्यो कि मैले चाहिँ दण्ड सजाय पाउँछु भन्ने कुरा भयो भने त उसले चाहिँ एक स्टेप भए पनि पछि हट्छ नि।
बालबालिकाहरूले धेरै समय बिताउने भनेको पनि विद्यालयमा हो। वर्षौं लगाएर विद्यालय शिक्षा पूरा गर्छौं, त्यसपछि कलेज पढ्छौं। हाम्रो पाठ्यक्रमहरूमा चाहिँ यौनका बारेमा कस्ता खालका शिक्षाहरू दिन जरुरी छ? अहिले हामीले भन्यौं नि यौन शिक्षाको बारेमा खुलेर छलफल नगर्दा यो चाहिँ यस्तो विषय हो भनेर छलफल नहुँदा, त्यो यौन चेतना चाहिँ मान्छेमा नहुँदाखेरि पनि यस्ता विकृतिहरू बढिरहेछन् होइन।
एकदमै
शिक्षकहरूले कस्ता खालका विषय उनीहरूलाई पढाउने, पाठ्यक्रममै चाहिँ कस्ता खालका कुराहरू राख्ने?
एकदमै एकदमै राम्रो कुरा। सानोभन्दा सानोबाट पनि यौन शिक्षा दिन सकिन्छ। सानोलाई अरू कुरा शारीरिक सम्पर्कको बारेमा होइन कि यौन अङ्गको बारेमा, अब त आफ्नो प्राइभेट अङ्ग, शरीरका अङ्गहरू यस्ता यस्ता हुन्छन्, यी अङ्गमध्ये यी चार पाँचवटा चाहिँ प्राइभेट अङ्ग हुन्, यसमा हाम्रो अधिकार छ, कसैले छुन्छ भने त्यो चाहिँ के हो, दुर्व्यवहार हो। त्यस्तो अवस्थामा तिमीले भन्नुपर्छ नजिकैको मान्छेलाई, बुवा आमालाई, सक्दैनौ साथीलाई अथवा टिचरलाई भन्नुपर्छ भनेर भन्नु पर्यो। अलिक ठुलो गइसकिसकेपछि यौन अङ्गहरू बढ्दै जान्छन्, शरीरमा यस्ता यस्ता परिवर्तनहरू आउँछन्, त्यो चाहिँ हर्मोनको कारणले गर्दा हो होइन भन्ने कुरा सिकाउनु पर्यो। अनि टिनेजमा पुगिसकेपछि, यौवन अवस्थामा पुगिसकेपछि अपोजिट लिङ्गप्रति आकर्षित हुन्छ, त्यो हर्मोनको कारणले गर्दा हो, त्यो स्वाभाविक हो, प्राकृतिक कुरा हो। तर पनि अपोजिट लिङ्गप्रति आकर्षित भए पनि, यौन चाहना बढे पनि त्यतिखेर शारीरिक सम्पर्क राख्नु हुँदैन, किनभने तिमी मानसिक रूपमा शारीरिक सम्पर्कको लागि परिपक्व भइसकेका हुँदैनौ। त्यतिखेर त्यो सम्पर्क भयो भने यौन रोगहरू पनि लाग्न सक्छ, गर्भवती हुन सक्छ। त्यो भयो भने तिमीलाई पछि तिम्रो जीवनमा नि के हुन सक्छ, असर गर्न सक्छ, पढाइलाई असर गर्न सक्छ, धेरै कुराहरूलाई असर गर्न सक्छ। त्यतिखेर चाहिँ के गर्नु पर्यो, जसरी रिसलाई कन्ट्रोल गर्न सकिन्छ भने जस्तै त्यो यौनको आवेगलाई पनि के गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो, म्यानेज गर्नु पर्यो, म्यानेज गर्न सकिन्छ, यस्तो यस्तो गर्ने भनेर सिकाउनु पर्यो।
यिनै विषयमा छलफल गर्दा गर्दै अहिलेलाई रेडियो कार्यक्रम जीवन रक्षाको समय सकिने लागेको छ। तपाईलाई अहिलेको रेडियो कार्यक्रम कस्तो लाग्यो? केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 015260661मा फोन गरेर टिपाउन सक्नुहुनेछ। चिठी पनि पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम जीवन रक्षा, पोस्ट बक्स नम्बर 1924, काठमाडौँ। कार्यक्रमका लागि हामीलाई इमेल पनि लेख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो ठेगाना हो sajhakhabar@gmail.com। साथै हाम्रो Facebook page community information network CIN र ट्विटर ह्यान्डल @CINSajhakhabarमा पनि मेन्सन गरेर कार्यक्रमको बारेमा प्रतिक्रिया लेख्न सक्नुहुनेछ। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम जीवन रक्षाबाट साथी गीता चिमोरियासँगै म सुनिल राज भारत पनि विदा भए। नमस्कार।